नमस्कार, म आचार्य प्रकाश, यहाँहरूलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई स्वास्थ्यको राज बताउन जाँदैछु। स्वास्थ्यको आधार स्तम्भ मान्ने चार कुरा जुन भागवत गीतामा पनि वर्णित छ। भागवत गीतामा भनिएको छ, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवदस्य योगो भवति दुःखः। जसले आहार, विहार, विचार र विश्राम यो चार चिजको संयमता अपनाउँदैन, जसले यो चार चिजलाई राम्रोसँग सन्तुलन गर्दैन, ऊ योग गरेर पनि दुखी नै रहन्छ। यो चार चिज के के हुन् त? आहार, विहार, विचार र विश्राम। सबैभन्दा पहिलो आधार हो आहार। तपाई हाम्रो शरीर जन्मिँदाखेरि 2 देखि 3, 3.5 केजी मात्रै थियो होला। यो सबै शरीरको ग्रोथ केले हुन्छ? आहारले हुन्छ। तपाईको मन मस्तिष्क पनि आहारले बनेको हुन्छ। त्यसैले तपाई त्यो हो जुन भोजन ग्रहण गर्दै हुनुहुन्छ। तपाईको शरीर पनि भोजनकै एक स्वरूप हो, तपाईको मन पनि भोजनकै एक स्वरूप हो। त्यसैले आहारलाई अत्यन्तै ध्यान दिनुपर्छ। आहारलाई कसरी ध्यान दिने? आयुर्वेदमा वर्णन गरिए अनुसार तीन कुरामा ध्यान दिनुपर्छ: ऋताहार, मिताहार, सीताहार। के हो त यो ऋताहार भनेको? ऋतु अनुसारको खाना खाने। अहिले विभिन्न अफ सिजनमा पाइने चिजहरू पनि पाउँछौँ, त्यसलाई महिनौसम्म स्टोर गरेर राखिएको हुन्छ। त्यस्तो स्टोर गरेर राखिएको चिज नखाने। जसले ऋतु अनुसार खान्छ, सिजन अनुसार खान्छ, उसले के खान्छ? फ्रेस खान्छ। बट्टाबन्द खानेकुराहरू नखाने। जुन कुरा सञ्चय गरेर राखेर खाइन्छ ती कुराहरू नखाने। जुन कुरा अत्यन्तै जीवन्त छ, जुन तत्कालै टिपेर खाइन्छ त्यो कुराहरू खाने। जुन कुरा तत्कालै बनाएर खाइन्छ त्यो कुराहरू खाने। सबै पसलहरू, सबै दुकानहरूमा बट्टाबन्द क्यानमा राखिएका, प्रिजर्भेटिभ हालिएका, तिनीहरूको एक्सपायर डेट भनेको 2 वर्ष, 3 वर्ष, 4 वर्षपछि हुन्छ। हेर्नुहोस् त, त्यसलाई जोगाउन कति केमिकल हालिन्छ होला। हामीले घरमा बनाएको एउटा सेलरोटी 3 दिन 4 दिनपछि गनाउन थाल्छ भने त्यसलाई जोगाउनको लागि कति प्रिजर्भेटिभ हालिन्छ होला, तपाईँ आफै ख्याल गर्नुहोस् त। जुन कुरा बजारमा एडमा आउँछन् ती कुरा खान लायकका छैनन्। कहिले तपाईँले मेवाको बारेमा एड गरेको सुन्नु भएको छ? स्याउको बारेमा एड गरेको सुन्नु भएको छ? यस्ता कुरा एड गर्न आवश्यकै छैन। जुन टेलिभिजनमा एडमा आउँछ, जुन पत्रपत्रिकामा एडमा आउँछ, त्यस्ता कुराहरू नखानुहोस्, किनकि ती लामो समयसम्म राखिएको हुन्छ, फ्याक्ट्रीमा बनेको हुन्छ। एकदमै सरल कुरा, तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने फ्याक्ट्रीमा बनेका चिज नखानुहोस्, घरमा बनेको चिज खानुहोस्। जसले घरमा बनेको चिज खान्छ, जसले सिजन अनुसार खान्छ, जसले फ्रेस खान्छ, जसले जीवन्त खाना खान्छ, ती मान्छेहरू स्वस्थ हुन्छन्। त्यही हो आयुर्वेदमा भनिएको ऋताहार। ऋतु अनुसार खानुहोस्, फ्रेस खानुहोस्। सानो कुरालाई हाम्रो जीवनमा लागू गर्न सकियो भने यसले धेरै ठुलो प्रभाव पार्छ। अर्को हो भनेको मिताहार। पहिलो ऋताहार, दोस्रो मिताहार। के हो त यो मिताहार? मित प्लस आहार। मित भनेको फ्रेन्डली, जुन खाना सुपाच्य छ, जुन खाना शरीरले सहज ग्रहण गर्न सक्छ, जुन खाना शरीरले सहज पचाउन सक्छ, जुन खानाको क्वान्टिटी शरीरले सहज रूपमा लिन सक्छ, ती खानाहरू मित्रवत छन्, त्यसलाई मिताहार भनिन्छ। जुन खाना खाएपछि तपाईँले सहजता फिल गर्नुहुन्न, तपाईँको पाचनमा, तपाईँको शरीरमा ती कुराहरू मित्रवत छैनन्। त्यसैले सुपाच्य खानेकुराहरू खान पर्यो। जुन खाना खाइसकेपछि शरीरमा भारीपन आउँछ, ती खानाहरू तपाईँको फ्रेन्डली छैनन्, मित्रवत छैनन्। मित्रवत खाना रोज्नुहोस्। यो शरीरको प्रकृति अनुसार पनि फरक पर्छ। कसैलाई कुनै खाना खाँदाखेरि असहज हुन्छ, कसैलाई कुनै खाना खाँदाखेरि असहज हुन्छ। र खाना शान्त मनले खान पर्यो। क्रोधमा खाएको खानाले लाभ दिँदैन। क्रोधका हर्मोन्सहरू रिलिज भइरहेको हुन्छ। मनलाई कतै विचलन नगरिकनै अविचलित मनले खानामा ध्यान दिएर, खानाप्रति कृतज्ञ भाव राखेर खानालाई मित्रवत तरिकाले ग्रहण गर्नुपर्छ। यदि खाना खाइसकेपछि शरीरमा भारीपन आउँछ भने तपाईँले खानालाई असन्तुलन गर्नुभयो, धेरै खानुभयो। फ्रेन्डली खाना भनेको एकदमै सन्तुलित खाना हो। 50% खानाले पेट भर्नु, 25% जुस, सुप, दाल तथा तरकारीका रसहरूले भर्नु र 25% हावाको लागि छोड्नु। यो के हुन्छ? तपाईँको स्वास्थ्यको लागि फ्रेन्डली हुन्छ, मित्रवत हुन्छ। भोक नलागिकनै खाना ग्रहण नगर्नु। भनिन्छ भोक बिनाको खाना स्लो पोइजन हो, मन्द विष हो। यसले शरीरमा मन्द विषको रूपमा काम गरिरहेको हुन्छ। तपाईँले पहिल्यै पठाएको खाना पाचन भइसकेको छैन, फेरि अर्को थप्नुहुन्छ, के हुन्छ? ओभरलोडेड हुन्छ। त्यसैले हरेक खानाहरू सन्तुलित, राइट टाइममा, राइट तरिकाले र राइट खाना, ठिक समय, ठिक तरिका र ठिक खाना, यो तीन चिजलाई ध्यान दिनुभयो भने तपाईँको आहार सन्तुलन हुन्छ। मिताहार भनेको सन्तुलित खाना हो। सन्तुलित खाना जान्नुभयो भने धेरै रोगहरूलाई त तपाईँले परहेज गर्नुहुन्छ, आउनै दिनुहुन्न र शरीरमा हल्कापन, शान्तपन, मनमा सकारात्मकता बनिरहन्छ। अर्को हो सीताहार। सीताहार भनेको जुन खानाले तपाईँलाई शीतलता प्रदान गर्छ, धेरै चिल्लो, धेरै पिरो, धेरै अमिलो, धेरै गुलियो, यस्तो कुराले हाम्रो शरीरमा तत्काल प्रतिक्रिया दिन्छ। विभिन्न शरीरमा एउटा इरिटेसन, असहजता, गर्मीहाट पैदा गर्छ। त्यस्तो खानेकुराहरू ग्रहण नगर्नुहोस्। धेरै तातो नखानुहोस्, धेरै चिसो नखानुहोस्, धेरै पिरो नखानुहोस्, धेरै गुलियो नखानुहोस्, धेरै नुनिलो नखानुहोस्। यस्ता कुराहरूले के हुन्छ? शरीरमा असहजता ल्याउँछ।
जसले शरीरमा एक किसिमको नराम्रो सेन्सेसन क्रिएट गर्छ, तपाईलाई असहज बनाइदिन्छ। जुन खानाले तपाईको मनलाई शीतलता दिन्छ, तपाईको भावनालाई शीतलता दिन्छ, त्यस्तो खानेकुराहरू ग्रहण गर्नु पर्यो। सकेसम्म शरीरको टेम्परेचर तपाईले छाम्दाखेरि हामी मनतातो भन्छौँ, न त्यो धेरै तातो छ न धेरै त्यो चिसो छ, त्यस्तो खालको खाना खानुस्। सलाद, तरकारी, फलफुल, मोही, जुस जसले शरीरमा शीतलता प्रदान गर्छ। मांसाहार, चिज, पनिर जो शरीरमा गर्मियाहट पैदा गर्छ त्यस्ता चिजहरू सेवन नगर्ने। जुन खानाले शरीरमा चिडचिडापन ल्याउँछ, शरीरमा गर्मी पैदा गर्छ, रिस उठाउँछ, त्यस्ता खानेकुराहरू कम खाने अथवा नखाने र खाँदाखेरि शान्त मनले ग्रहण गर्ने। भावना पनि शान्त हुनु पर्यो, कुल हुनु पर्यो। खाना पकाएको 1 घन्टाभित्र खाइसक्नुपर्छ, नत्र त्यसमा भएको न्युट्रिसनहरू समाप्त हुन्छ र खाना धेरै चिसो हुन्छ। मनतातो खानेकुराहरू खाने। यसरी शरीरमा शीतलता दिने, मनमा शीतलता दिने, क्रोध उत्पन्न नहुने, हिंसा उत्पन्न नहुने, अहङ्कार उत्पन्न नहुने त्यस्ता खानेकुराहरू खानाले हामी स्वस्थ हुन्छौँ। यसरी ऋताहार, मिताहार, सीताहार यो तीन चिजलाई ध्यान दियौँ भने हामीले भगवद् गीतामा वर्णन गरिए जस्तो हाम्रो खानालाई सन्तुलन गर्न सक्छौँ। आहार, विहार, विचार र विश्राम। आहार मैले भनिसकेँ। अब रह्यो विहार। विहार भनेको के हो त भन्दाखेरि दैनिक जीवनमा हामीले गर्ने व्यवहार, आचरण, व्यायाम। यो व्यवहार, आचरण र व्यायाम, यो तीन चिजलाई हामी करेक्सन गर्न सक्यौँ भने हामी स्वस्थ हुन्छौँ। हामीले गर्ने व्यवहारबाट हामी दुखी हुन्छौँ, त्यो व्यवहारलाई हामी करेक्सन गर्न सक्यौँ भने हामी सुखी हुन्छौँ। तपाईँ हाम्रो वाणीलाई, तपाईँ हाम्रो कर्मलाई सही तरिकाले परिचालन गर्न जान्यौँ भने हामी सुखी हुन्छौँ। अर्को भनेको हाम्रो दिनचर्या, आचरण। कस्तो किसिमको दिनचर्या हामी जिइरहेका छौँ त? कति स्वस्थकर जीवन बाँचिरहेका छौँ त? हामीले गर्ने गतिविधिहरू कतिको स्वस्थकर छन् त? यसले हाम्रो मन, मस्तिष्क तथा शरीरलाई धेरै ठुलो प्रभाव पार्छ। अर्को हो व्यायाम। जब मन तनावयुक्त हुन्छ, यसले शरीरमा धेरै तनावहरू थुपार्छ। हाम्रो मांसपेशीमा, हाम्रो स्केलेटन सिस्टममा, हड्डी, जोइन्ट्स, यो सबैलाई प्रभाव पारेको हुन्छ। हाम्रो नर्भ्सहरूलाई पनि प्रभाव पार्छ। यो सबैको तनावलाई निकाल्नको लागि हाम्रो डाइजेस्टिभ सिस्टममा, हाम्रो सर्कुलेटरी सिस्टममा, हाम्रो मस्कुलर सिस्टममा सबैमा प्रभाव पार्छ। जबसम्म त्यहाँ तनाव रहिरहन्छ, मनमा एउटा अशान्ति पैदा भइरहन्छ। त्यो तनावलाई निकाल्नको लागि सम्यक तरिकाले योगाभ्यास गर्न आवश्यक छ, आसन गर्न आवश्यक छ। जब शरीर पुरा आसन गरेर हल्का पारिन्छ, फ्लेक्सिबल बनाइन्छ, मन शान्त हुन्छ, किनकि सबै शरीरको सञ्चित तनाव समाप्त हुन्छ। यो तीन चिजलाई सुधार गरेर हाम्रो विहारलाई हामी करेक्सन गर्न सक्छौँ। अर्को भनेको विचार, आहार, विहार, विचार। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न भवदस्य योगो भवति दुःखः। यानि कि हाम्रो विचारलाई हामी करेक्सन गर्न सकेनौँ भने हामी दुखी हुन्छौँ। तपाईँलाई दुखी बनाउनु त विचार बाहेक अरू केही छैन। हामी आफै आफूलाई दुखी बनाउँछौँ। त्यो विचारलाई थोरै परिवर्तन गरेर सकारात्मक गराइदिनुहोस्, कति आनन्द आउँछ। आखिर हामीले नै गर्ने विचार त हो, तपाईँले नै परिचालन गर्ने विचार त हो। त्यसलाई सही तरिकाले परिचालन गर्नुहोस्। विचारहरूलाई सकारात्मक कर्ममा लगाउनुहोस्, सकारात्मक भावना राख्नुहोस्। जति सकारात्मक भाव आफूमा विकास गरिन्छ त्यति नै सकारात्मक ऊर्जा हाम्रो मन तथा शरीरमा विकसित हुन्छ। त्यसैले विचारलाई नेगेटिभ राखेर, सङ्कुचित राखेर हामी योग मार्गमा, अध्यात्म मार्गमा अगाडि बढ्न सक्दैनौँ। यानि कि स्वास्थ्य पनि हामी प्राप्ति गर्न सक्दैनौँ। के हो त स्वस्थ भनेको? सो प्लस स्थित स्वस्थ, सो प्लस स्थ स्वस्थ। जो स्वयंमा स्थिर छ, जो आफू भएर बाँचेको छ, जो अरूसँग कुनै कम्पिटिसन, कम्प्यारिजनको भावना राख्दैन, जो आफू भएर बाँच्न जानेको छ, आफूमा स्थिर छ, त्यही स्वस्थ हो। आफू भएर बाँच्न सिक्नुहोस्, आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन सिक्नुहोस्। असन्तुष्ट मनले जे गरे पनि, जे प्राप्ति भए पनि असन्तुष्टि नै निम्त्याउँछ। त्यसैले सन्तुष्ट हुन सिक्नुहोस्। म आफैमा एक पूर्ण अस्तित्व हुँ, त्यसलाई बोध गर्नुहोस्, बोध गर्नुहोस्। मनलाई जेसुकै तालिम दिएर भए पनि यसलाई सकारात्मक बनाउनुहोस्। यो तालिम दिने तपाईँ आफैले हो। मनलाई सकारात्मक बनाउने उत्कृष्ट उपाय भनेको ध्यान हो। ध्यानसँग जोडिनुहोस्। आहार, विहार, विचार, त्यसपछि विश्राम। व्यायाम त गर्नुहुन्छ तर राम्रोसँग विश्राम दिनु भएन, राम्रोसँग सुत्न सक्नु भएन। व्यायाम र विश्रामको सन्तुलन कायम गर्न सक्नु भएन भने शरीर अस्वस्थ हुन्छ। त्यसैले यो दुइटैलाई सन्तुलन गर्नुहोस्। सही विश्राम पनि उत्तिकै आवश्यक छ जसरी सही व्यायाम आवश्यक छ। यो चार चिजलाई ध्यान दिनुभयो भने अवश्य तपाईँले स्वस्थ जीवन पाउन सक्नुहुनेछ। यस्तै धेरै जानकारीहरू प्राप्त गर्नको लागि नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।